लगाउनुभयो।
तपाईहरुलाई के लाग्छ यो यस्तो उहाँले लगाएको आरोप सत्य हो? नेकपा एमालेसँग न कुनै औपचारिक पत्र छ, नेकपा एमालेसँग न कुनै औपचारिक माग छ कि विश्वासको मत दिनुस् भनिसकेपछि आफै लुरु लुरु गएर विश्वासको मत दिने कुरा त हुँदैन। फेरि उहाँलाई मुख्यमन्त्री बनाउन न एमाले हस्ताक्षर गरेका छ न नेपाली कंग्रेसले हस्ताक्षर गरेका छ। भनिसकेपछि जुन दलले हस्ताक्षर गरेका थियो जनमतले 13 सदस्य सहितको हस्ताक्षर गर्नुभएको थियो। उहाँको विश्वासको मत यहाँ तपाईँको 11 मात्रै दियो, 11 मात्रै दिने अवस्था भयो। माओवादीले 9 सदस्य तपाईँको सदस्य संख्या जोडेर तपाईँको चाहिँ नि के अरे यहाँ बुझाउनु भएको छ प्रदेश प्रमुखकोमा, उहाँहरूले 7 जनाको मात्रै दियो। उहाँहरूकै दुईटा मान्यले तपाईँको सदनमा तपाईँको चाहिँ नि बोलेर फ्लोर क्रस गर्नुभयो। भनिसकेपछि यो एमाले माथिको आरोप हो कि उहाँहरूको आफ्नै संख्या पुगेको के अरे गठबन्धन उहाँहरूले जुन सरकार बनाउनु भएको छ उहाँको गणपूरक संख्या त छँदै थियो। हामी यसमा कुनै षड्यन्त्र गर्ने कुनै तपाईँको चाहिँ नि सङ्घीयता विरोधी फल्ना विरोधी, उहाँ मुख्यमन्त्री हुँदा सङ्घीयता पक्षमा होइन, उहाँ मुख्यमन्त्री नहुँदाखेरि सङ्घीयताको विपक्षमा हुन्छ। सरोज यादवले पनि जसपाको दलको नेताले पनि एक समय तपाईँको सदनमा पेश गर्दाखेरि उहाँको तपाईँको विश्वासको मत फेल भएको थियो, तपाईँलाई जानकारी छ कि छैन? भनिसकेपछि जसपाको लागि एउटा रुल, के अरे तपाईँको चाहिँ नि लोसपाको लागि एउटा रुल हुन्छ? हुँदैन नि। नेकपा एमाले र नेपाली कंग्रेस तपाईँहरू सरकार बनाउनुहोस् भनेर नै हामी तपाईँको चाहिँ नि बिना षड्यन्त्र हामी आफ्नो टेबलबाट हामी विपक्षमा बस्छौँ भनिसकेपछि हाम्रो षड्यन्त्र हुन्छ, हामी आफ्नो मत विपक्षमा राख्छौँ। आज पनि मात्रै राखेका होइन नि, हामी अन्य सरकारको बेलामा पनि आफ्नो दलको मत जाहेर गरिसकेपछि हाम्रो दलको फेरि आज निर्णय छ, उनीहरूलाई कोरम पुगेकै छ, बहुमत पुगेकै छ भने एमाले विपक्षमा बस्दाखेरि उहाँलाई के संहिता विरुद्धमा बस्यौँ हामी?
अनि तपाईँलाई यो सुरिता शाहसँग के भएको थियो भित्र?
सुरिता शाहसँग त्यहाँ रेकर्डेड छ, उहाँले के बोल्नुभयो भने उहाँले गइसकेपछि यिनीहरूलाई बाँधेर कुट्छु भनिसकेपछि मैले भने ए मान्यज्यू तपाईँले बाँधेर कुट्ने हो हामीलाई? सुरिता शाह मान्यजी आफै स्वतन्त्रबाट जित्नुभयो, मन्त्री बन्नको निम्ति कतिवटा पार्टी चाहनु भएको छ, हामी आफ्नो टेबलमै बसेका छौँ, फेरि बाटो त त्यही हो जाने। अनि उहाँ तपाईँको चाहिँ नि नेपाली कंग्रेसले बसेको रोबाट हात फर्काएर यिनीहरूलाई बाँधेर कुट्छु भनिसकेपछि एउटा मान्यले लाई अर्को मान्यले बाँधेर कुट्छु भनिसकेपछि त्यो सहने विषय हुन्छ? म झुटो बोलिरहेको छु भने त्यो त रेकर्डेड छ नि, सदनमा रेकर्ड छ, मान्यले के अरे त्यो रेकर्डेड चिजहरू हेर्नुहोस्।
सभामुखजीको भूमिका कस्तो लाग्यो? उहाँको माथि आरोप पनि छ।
सभामुखजीको भूमिका त संवैधानिक हो नि। सभामुखजीलाई तपाईँको सरकारले आजको मितिमा विश्वासको मत लिन्छु भनेको थियो, अनि सभामुखजीले विश्वासको मतको लागि वातावरण बनाइदिनु भयो, हाउस बोलाइदिनु भयो। के अरे अहिलेको निवर्तमान मुख्यमन्त्री मान्य जितेन्द्र सोनलजीले हाउसमा विश्वासको मत प्राप्त गर्नको निम्ति उहाँले आह्वान गर्नुभयो, दलहरूसँग विश्वासको मत माग्नुभयो। त्यसपछि तपाईँको आफ्नो दलले आफ्नो धारणा राखे, त्यसपछि तपाईँको चाहिँ नि प्रक्रिया अगाडि बढ्यो होइन। तपाईँको चाहिँ नि माओवादीका दुईजना सांसदले बोलेको कुरा तपाईँको सबैको सार्वजनिक सञ्जालमा तपाईँको चाहिँ नि पत्र पत्रिकामा आइसकेकै छ। एमाले र काङ्ग्रेसको त्यसमा त कुनै नेगेटिभ भूमिका त छैन, आफ्नो स्टेटमा बस्न त पाइयो नि। हिजो पनि नेपाली काङ्ग्रेस तपाईँको विपक्षमा बसेका हो, हामी पनि हिजो विपक्षमा बसेका छौँ, हिजो सत्ता पक्षमा पनि बसेका छौँ, दुईटै अनुभव हामीसँग छँदैछ। त्यसो भएको कारणले गर्दा हाम्रो कुरा के हो भने सभामुखले त उहाँहरूले आजको दिन पनि जालझेल गर्न खोज्नुभयो। हेर्नुहोस् के जालझेल गर्न खोज्नुभयो भने विश्वासको मत कसै गरी रोकौँ, आज नहुन दिउँ। अब यो त संवैधानिक व्यवस्था छ नि, विश्वासको मत मागिसकेपछि फेल त हुन पनि सक्छ, पास पनि हुन सक्छ। हामी त उहाँ मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्छ भन्ने विश्वासका साथमा हामी पनि आएको थियौँ। हामी प्रतिपक्षमा बसे पनि उहाँले विश्वासको मत प्राप्त गर्नुहुन्छ भन्ने नै विश्वास थियो हाम्रो। त्यसो भए कारणले गर्दा हामीमाथि आरोप लगाएर उम्किने चिज हुँदैन। सभामुखजीले त 10 मिनटको लागि के भन्छन् ब्रेक गर्नुभएको छ, तपाईँहरू छलफल गर्नुहोस् भनिसकेपछि 10 मिनट भइसकेपछि 10 मिनटको लागि आह्वान गर्नुभएको थियो ब्रेकको लागि, 1 घन्टा पछि पनि बोलाउँदा नआइसकेपछि हामीले भन्यो आज विश्वासको मत हो नि, अन्य विषय होइन नि, त्यसो भए आज प्रक्रिया बढाइदिनुहोस्। अनि त्यसपछि उहाँले मत विभाजनको घन्टी बजाउनु भयो। मतको के अरे सरकारको पक्षमा रहनेले तपाईँको चाहिँ नि के भन्छन् देब्रेपट्टि सभामुखको मतको के अरे पक्षमा रहने, सरकारको पक्षमा रहनेले के अरे दाहिनेपट्टि मतदान गर्न जानुहोस् भनिसकेको पनि अवस्था हो। त हामी आफ्नो पक्षमा मतदान गर्नलाई हामीलाई घेर्न मिल्छ? मिल्दैन नि। त्यसो भए कारणले गर्दा हामी उहाँहरूलाई सरकार बनाउन हामी छोडिदिएकै हो। हाम्रो तर्फबाट कुनै कहीँ अवरोध छ? छैन। तपाईँले हेरिरहनु भएको छ नि, नेपाली कङ्ग्रेस र नेकपा एमालेबाट कहीँ कति अवरोध छ, तर पनि आरोप हामीले खेल्नुपर्ने।